म ठिकै छ, अब मैले जे गर्नु गऱ्यो, छोराछोरी आफ्नो आफ्नो ठाउँमा छ। अब मलाई घरमा बसेपछि त मैले दिया बाँचो त छैन भने पनि धन्दा फन्दा धेरै नै बिहानदेखि गर्नुपर्छ। अब स्कुलमा 10 बजी आएर 4 बजी जाँदा त मलाई रेस्ट पनि हुन्छ। अनि मैले एक दुई अक्षर पनि जान्छ, जान्दैन बाबु।
भनिन्छ मान्छेका चाहना, रहर, इच्छा र सिकाइलाई कुनै उमेरले छेक्दैन। त्यसको एउटा उदाहरण हुन् पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 8 चित्रेकी 63 वर्षीय विष्णुकुमारी गुरुङ।
यहाँ बसेपछि त कुनै कुनै बेला त इङ्ग्लिस भन्ने त अब भाँसी जस्तो भन्छ बोल्ने। अब पछि पछि झ्यामेपछि त इङ्ग्लिस पनि बोल्न सिकाइदिएन भन्न परेन। त्यो भएर।
अबको विदेशमा भएको छोराछोरीलाई, छोरा बुहारीलाई अबको 1-2 वर्षमा आमाले म्यासेज लेखेर पठाउनुहुन्छ होइन? त्यो चाहना छ, म अब पढ्छु र छोरा बुहारीलाई म्यासेजमा कुरा गर्छु, लेख्छु भन्ने छ आमा।
हजुर हजुर।
63 वर्षको उमेरमा विष्णुकुमारी गुरुङ आमाले कक्षा 1 मा पढ्दै हुनुहुन्छ। यही शैक्षिक सत्रबाट कक्षा 1 मा भर्ना हुनुभएकी विष्णुकुमारी आमासँग भेटेर आज हामीले यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ। आमाको जोस, आमाको सिक्ने इच्छा अझै पुरा भएको छैन। आमाले जिन्दगीमा धेरै कुराहरू सिक्नुभयो, धेरै कुराहरू गर्नुभयो। त्यो उमेरमा पढ्ने रहर थियो आमाको, तर त्यो समय त्यस्तै थियो, समयका कारण उहाँले पढ्न पाउनु भएन। तर आज आफ्नो पढ्ने रहरलाई पनि आमाले पुरा गर्दै हुनुहुन्छ।
अब हेर्दै जाऊँ बाबु कतिसम्म हुन्छ। अब मैले जान्यो भने झन् जोस आउने होला के। अब कति पढ्दा पढ्दा केही पनि आएन भने त फेरि जाँगर आउँछ कि आउँदैन त्यो थाहा छैन मलाई। अब पढ्दै अब मैले 1 महिना 6 महिनामा राम्रो गरेँ भने पढेर म केही गर्छु, मैले भन क्लास पनि माथि जान्छु भन्ने विचार आउँछ होला।
तपाईँको नाम भनिदिनु न।
मेरो विष्णु कुमारी गुरुङ।
विष्णुकुमारी गुरुङ।
हजुर।
कति वर्ष हुनुभयो?
ए म अब साथीभाइ 63 जति भयो होला।
63 हुनुभयो।
त्यस्तै हो।
63 वर्षमा कति कक्षामा भर्ना हुनुभयो आमा?
एक कक्षामा।
एक कक्षामा।
हजुर।
यो उमेरमा ठ्याक्कै तपाईँ एक कक्षामा भर्ना हुनुभयो, तपाईँलाई पढ्नु मन लाग्यो, किन पढ्नु मन लाग्यो आमा?
होइन पहिला अलिकति बुद्धि पुऱ्याएन होइन र, साथीहरू पनि जाँदाखेरि नि अब आफूलाई त्यो बेलामा पनि अलिअलि त थियो, त्यो बेलामा आफू गएन, अब अलिअलि त जान्छ। अनि फेरि अब पहिला पहिला अब त्यही त हो, पहिलाको जमानामा त अब कामको ध्यान हुन्थ्यो, त्यो भएर अनि पढ्न पनि अलिकति ध्यान गरिएन। अब सबै कुरा भ्याइसक्यो, अब मेरो जिन्दगीमा अब छोराछोरी नि उम्काइसक्यो होइन र, छोराछोरीको आफ्नो आफ्नो उसमा भएपछि अब यो फुर्सदको बेलामा एक दुई अक्षर पनि जान्यो भने आफूलाई भनौँ फाइदा होला भन्ने कुराले म एक कक्षामा भर्ना हुन्छु भनेर भने। अनि घरको जानले पनि हुन्छ त नि भन्यो, खुसी। अब
कतिजना हुनुहुन्छ परिवारमा?
परिवार त मेरो दुईवटा छोरा एउटा छोरी, नाति तिन, नाति दुईवटा, नातिनी एउटा, अब बुढा छ, जेठानीहरू जेठाज्यूहरू सबै छ।
सबैजनाले हुन्छ पढ्नुहोस् भन्नुभयो तपाईँलाई?
सबैजनाले भने ठिकै छ, आफ्नो इच्छा जागेपछि अहिलेसम्म हाम्रो परिवारले त्यो कसैले केही नै भनेको छैन क्या, होइन किन गयो कसरी गयो भन्ने कुरोको शब्दै अहिलेसम्म त कसले न अरू कुरामा नि गर्दै गर्दैन भन्यो भने पढ्न जान्छु भन्दा नि फेरि ठिकै छ त नि जाऊ भनेर अनि म भर्ना हुन्छु भन्यो। अनि बुढाले नि जाऊ त नि भन्यो, आयो भर्ना भयो।
पढ्नुभएको छ अहिले बच्चाहरूसँग?
बच्चाहरूसित दिन पास भएछ, 10 बजी आयो, आज अलि चाँडै गएको नि होइन म, नत्र भनेदेखि म अब कहिले 3:30 बजीसम्म 4 बजीसम्म बस्छु। अनि केटाकेटीसित अनि अब आफ्नो पनि आनन्द पनि भइरहेछ।
ए बच्चाहरूसँगै बसेर पढ्नुहुन्छ?
बच्चाहरूसित बस्दाखेरि अब साथी भएछ।
बच्चाहरू साथी भइरहेछ तपाईँको अहिले? तपाईँ ठ्याक्कै पहिला त अलिअलि अक्षर चिन्नुहुन्थ्यो योभन्दा पहिला?
म अलिअलि मात्रै हो, धेरै मलाई अब सासै फोड्न मैले सक्दैन।
त्यही त। अहिले त अब यहाँ आइसकेपछि झन् अझै बढी अक्षरहरू चिन्नु भएको छ।
अब मैले अब पहिला अलिअलि जानेको कुरालाई अब यहाँ आएर अब प्र्याक्टिस भएपछि के न केही मैले अब 6 महिना वर्ष दिनमा केही जान्छ कि भन्ने जस्तो विचार छ के अरे।
कि अब मैले केही सिक्छु भन्ने चाहिँ छ तपाईँलाई?
मैले त्यो हिक्मत त छ। अब मैले सबै कुरा गरिसक्यो, अब मैले अब फिल्म पनि खेलिसक्यो, गीत पनि गाइसक्यो, अब पढ्ने पनि किन कमजोरी हुन्छ होला भन्ने मेरो मनमा एकदम याउ छ के अरे।
फिल्म पनि खेल्नुभयो, गीत पनि गाउनुभयो।
सबै। अनि अब मैले मेरो धोको जति सबै पुरो भयो, यो पढ्ने मात्रै बाँकी भएर म अब यतिको उमेरमा आएर अब एक कक्षामा भर्ना नहुने भन्ने कुरा नौलो पनि लाग्यो होला, किन के मान्छेले कहिले केही भन्यो होला, कहिले केही भने पनि मलाई हाम्रो परिवार मलाई ढुक्क भएपछि अरूले त केही भने पनि।
त्यही त।
नाति नातिना हुनुहुन्छ घरमा होइन? नातिनाहरू पनि स्कुल जाने, तपाईँ पनि पढ्न जाने, सधैँ आउनुहुन्छ, रेगुलर स्कुल आउनुहुन्छ कि?
खोइ अहिलेसम्म हाम्रो स्कुल खोलेपछि सधैँ अब दिनदिनै आएको छु के अरे बाबु। कुनै समयमा
तपाईँ यहाँ भर्ना भइसकेपछि त यहाँको सर मिसहरू पनि खुसी हुनुभएको छ होला
अनि खुसी छ सबै, ठिकै छ भन्ने छ सरहरूले पनि।
होइन? ए बच्चाहरूले कतिको सताउँछ आमा तपाईँलाई, यहाँको बच्चाहरूले चाहिँ?
सताउँदैन बिचरा, साथीहरू हो, पहिलादेखिको साथीहरू बालखाहरू, अब अहिले पनि साथी जस्तै भयो तिनीहरू, ठिकै छ बाबु मलाई चाहिँ।
किताब बोक्नुहुन्छ झोलामा, आउनुहुन्छ, पढ्नुहुन्छ, होमवर्क दिनुहुन्छ सरहरूले?
होमवर्क दिन्छ अनि त्यो अब हेरी हेरी लेख्छु अनि फेरि आएर अलिअलि भन्छु।
सबैभन्दा सजिलो विषय कुन लाग्छ आमा तपाईँलाई पढ्न चाहिँ?
अब सजिलो त अब नेपाली हो नि बाबु, नेपाली अब मलाई खासै नेपाली चाहिएको हो के अरे। अब मैले अब इङ्ग्लिस पढेर केही गराउने विचार होइन। कुनै अब तालिम आउँछ, कुनै भनौँ बोर्डहरू हेर्नु पर्दाखेरि मलाई त्यो सजिलो हुन्छ होला भन्ने मेरो विचारले त्यो गरेको क्या। अब पढेरै
पढ्न त इङ्ग्लिस पनि पढ्नु भएको छ, लेख्नुहुन्छ होइन?
इङ्ग्लिस पनि दिन्छ सरहरूले,
त्यो अघि हामीले हेरेको तपाईँले आफै लेख्नु भएको।
त्यही इङ्ग्लिसहरू अब अलिअलि दिन्छ क्या, त्यसलाई अलिअलि हुन्छ।
आमालाई कतिसम्म पढ्छु यो स्कुलमा भन्ने छ?
अब हेर्दै जाऊँ बाबु कतिसम्म हुन्छ। अब मैले जान्यो भने झन् जोस आउने होला के अरे। अब कति पढ्दा पढ्दा केही पनि आएन भने त फेरि जाँगर आउँछ कि आउँदैन त्यो थाहा छैन मलाई। अब पढ्दै अब मैले 1 महिना 6 महिनामा राम्रो गरेँ भने पढेर म केही गर्छु, मैले भन क्लास पनि माथि जान्छु भन्ने विचार आउँछ होला। अहिले त भर्खर अब 10-15 दिन पनि भएको छैन। अब त पढ्दै जाऊँ के अरे, पढ्दै गएपछि राम्रै पढ्यो भने त मैले पढे पनि के भएर होइन र। अब
यो पढ्नुभन्दा अगाडि चाहिँ घराइसी काममै व्यस्त हुनुहुन्थ्यो,
काम त समाजको काम, घरको काम, अब समाजको काम गर्दाखेरि अहिलेसम्म त्यहीमा भुलिराख्यो।
सामाजिक काम पनि गर्नुहुन्थ्यो?
आज अब मेरो फुर्सदको समयमा
सामाजिक काम गर्दा पनि अझ पढ्न लेख्न नजाँदा अझै गाह्रो भयो होला।
अलिकति कतै जाँदाखेरि अलिकति अप्ठ्यारो पऱ्यो मलाई। त्यो भएर अनि अब कतै अब जानु पऱ्यो, काठमाडौँ जानु पऱ्यो होइन र, कतै जानु पऱ्यो गऱ्यो भने अलिकति बोर्ड सोर्ड हेर्दाखेरि अप्ठ्यारो हुन्छ कि बाबु।
जस्तो कि तपाईँले पढ्न थालिसकेपछि आमा होइन, तपाईँ यहाँको विद्यार्थी, मैले आमा भनेरै सम्बोधन गरेँ उमेरको हिसाबले, तपाईँ यहाँ पढ्न थालिसकेपछि तपाईँकै उमेरका होइन, तपाईँभन्दा अलिक कम उमेरका दिदीबहिनीहरू हुनुहुन्छ समाजमा, उहाँहरूले के भन्नुभएको छ तपाईँलाई?
हजुर हजुर। मलाई के नै भने हामी त शर्म नलाएर त जाने थियो, हामीलाई अलिकति आउँदैन आउँदैन, हामीलाई शर्म लाग्छ भन्छ के अरे।
है शर्म लाग्छ भन्नुहुन्छ। तपाईँको उमेरका भनौँ न दिदीबहिनीहरू अझ एक दुईजना आइदिए त तपाईँले साथी हुन्थ्यो भन्ने लाग्छ
साथी हुन्छ अनि मलाई जाऊँ न त मेरो साथी हुन्छ भन्छ। त्यो भन्दाखेरि आउँदैन आउँदैन, अब चाहिँ कहाँको जाने हो भन्छ।
है?
त्यही हो।
जस्तो कि तपाईँ यहाँ पढ्न आउनुहुन्छ, यहाँको टिचरहरू हुनुहुन्छ नि, तपाईँभन्दा सबै सानो उमेरको हुनुहुन्छ होइन, नाताले भाइ दाइ कोही पढ्नुहुन्थ्यो होला, अब यहाँ आइसक्यो त सर भन्नुपर्ने हुन्छ, तपाईँ नाता जे थियो त्यही भन्नुहुन्छ कि सर भनेर बोलाउनुहुन्छ आमा?
हजुर। सानो, सबै सानो। मैले अब बाटोमा भेट्दा के भन्न पर्ने हो, आफ्नो साइनो भन्छ, क्लासमा आएपछि त नमस्कार सर भन्न पर्यो, परेन सर।
नमस्कार सर भन्नु पऱ्यो होइन? कहिलेकाहीँ होमवर्क गर्नुहुन्छ होला, कहिलेकाहीँ गर्नुहुन्न होला, बिर्सेर के काममा व्यस्त हुँदाखेरि गर्नुहुन्छ कि गर्नुहुन्न कि होमवर्क सधैँ गर्नुहुन्छ?
अनि मलाई बालखाहरूको जति होमवर्क त मलाई चाहिएको नै छैन, दिँदा दिन्न। मलाई दिएको होमवर्क म कहिले यहीँ गरिसक्छु, कहिले घरबाटै गरेर आउँछु मैले।
कहिले यहीँ पनि गरिसक्नुहुन्छ?
त्यो दिएको कुरालाई अब त्यो हेरी हेरी अब गरिदिन्छु।
के छ अब तपाईँ बिहान 10 बजे आउनुहुन्छ, 4 बजे जानुहुन्छ होइन, 4 बजे विद्यार्थी बनेर घर जानुहुन्छ पढेर, तपाईँ घर जाँदा खाजासाजा रेडी भइसक्छ घरमा?
हजुर हजुर हजुर। अब होइन, खाजा हुन्छ बाबु, अब हाम्रो जेठानी छ, बुढो छ, अब
सँगै बस्नुहुन्छ सबै?
माइली जेठानी र हामी सँगै हो। पोखरा गयो भने एउटै घरमा बस्छ हामी, अनि गाउँमा पनि हाम्रो तिनजना मात्रै छ, मेरो बुढा र मेरो जेठानी मात्रै। कहिले पोखरा कहिले यहाँ हो अहिले।
कस्तो छ भने यो चित्रे गाउँ होइन आमा, यो चित्रे गाउँ यसै सुन्दर छ कि आमा होइन, तपाईँहरू जस्तो मान्छेले यस्तो नयाँ काम गरेर झनै सुन्दर बनाउने प्रयास गर्नुभएको छ।
हजुर बाबु, हजुर बाबु। अब खै के हो अब त्यो, अब सबै धेरैजनाले ठिकै हो। अब फुर्सदको बेलामा भन त नराम्रो त भनेकै छ, भनेको सुनेको छैन के अरे, पछाडि त जे के भन्ने त मलाई थाहा छैन होइन र। भने नि अब त्यो अब मैले नि नराम्रो त होइन कि भन्छु के अरे, भने के के हो सिक्न यो मैले छेक्दैन भन्ने कुरा होइन र।
तर होइन, राम्रो काम हो आमा, राम्रो गर्नुभएको छ। सिक्नलाई चाहिँ कुनै उमेरले छेक्दैन।
अब नराम्रो त होइन होला, अब उमेर गए पनि यो मैले उमेर गए पनि यो नराम्रो त होइन होला मेरो मनले। अब मलाई राति अब म अस्ति आउने दिनमा आगो गयो, मलाई अब के बौलाएको भन्ने जस्तो सोच भएन मलाई। म आनन्द, मैले म ठिकै छु भनेर त नि।
भएन जस्तो। बच्चाहरूसँग यसरी बस्न पाउँदा, पढ्न पाउँदा खुसी लाग्छ।
बस्दाखेरि मलाई अनि
तपाईँ फेरि एकचोटि बच्चा हुनुभयो होइन?
म फेरि बच्चा भयो। अनि मलाई म ठिकै छ, अब मैले जे गर्नु गऱ्यो, छोराछोरी आफ्नो आफ्नो ठाउँमा छ। अब मलाई घरमा बसेपछि त मैले दिया बाँचो त छैन भने पनि धन्दा फन्दा धेरै नै बिहानदेखि गर्नुपर्छ। अब स्कुलमा 10 बजी आएर 4 बजी जाँदा त मलाई रेस्ट पनि हुन्छ। अनि मैले एक दुई अक्षर पनि जान्छ, जान्दैन बाबु।
एकदमै
भनेपछि मलाई गएर आनन्द निदाउँछ।
तपाईँको जोस अझै पनि देखिन्छ आमा, केही गर्छु भन्ने जोस अझै पनि छ तपाईँलाई।
अब अनि सबै पुरा भइसक्यो मलाई, अब यो पढ्ने मात्रै बाँकी हो। अब यो पनि पुरा गर्छु कि भन्ने मेरो अझै हिम्मत छ के अरे।
त्यही पनि पुरा गर्दैछु। 63 वर्षको उमेरमा होइन, ठ्याक्कै यो सोच तपाईँलाई कसरी आयो आमा?
हजुर। पनि पोहोर परार पनि हो, पहिला पहिला पनि म भर्ना गर्छु गर्छु भन्ने त भनिराखेको थियो। अनि फेरि त्यही अब 2 वर्ष जति अस्ट्रेलियातिर गएर बस्यो छोराछोरीसित। त्यो भएर अनि मैले अहिले आएर उता जाँदाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि हुँदो रहेछ। त्यो भएपछि त अब यहाँ बसेपछि त कुनै कुनै बेला त इङ्ग्लिस पनि, इङ्ग्लिस भन्ने त अब भाषी जस्तो भन्छ बोल्ने, अब पछि पछि झ्याम्मेपछि त इङ्ग्लिस पनि बोल्न सिकाइदिएन भन्न परेन। त्यो भएर
अबको विदेशमा भएको छोराछोरीलाई, छोरा बुहारीलाई अबको 1-2 वर्षमा आमाले म्यासेज लेखेर पठाउनुहुन्छ होइन? त्यो चाहना छ, म अब पढ्छु र छोरा बुहारीलाई म्यासेजमा कुरा गर्छु, लेख्छु भन्ने छ आमा?
हजुर हजुर, त्यही विचार छ के अरे बाबु।
छ?
अब
ठ्याक्कै तपाईँले श्रीमानसँग सल्लाह गर्नुभयो होला म पढ्छु भनेर पहिला त, अनि छोरा बुहारीले तपाईँ भर्ना भइसकेपछि नाति नातिनी चाहिँ के भन्नुभयो तपाईँलाई?
भने ठिकै छ भन्यो। मेरो परिवार अहिलेसम्म मैले जे गरेँ मैले नराम्रो अहिलेसम्म गरेको नि छैन मेरो जीवनमा, नराम्रो बोलेको नि छैन, नराम्रो गरेको नि छैन मैले मेरो सम्झेसम्म क्या। भनेपछि मेरो छोराछोरीले अहिलेसम्म एक शब्द तिमीले के गर्यौ ऊ गर्यौ किन भएकोमा भर नहुने भनेर म एक शब्द कसैले ठिकै छ आमा ठिकै छ भन्छ, छोराले पनि ठिकै छ भन्छ, छोरीले पनि ठिकै छ भन्छ।
भनेको छैन।
त्यो
आमाले अघि नै अभिनय पनि गरेँ, गीत पनि गाएँ भन्नुभयो, गीत पनि गाउनुहुन्छ?
अब गाउँछु बाबु। मलाई अब आजभोलि भनौँ न हाम्रो गुरुङमा उसमा जाँदाखेरि अब ठ्याक्कै अनुहार हेर्छ क्या, अनि अनुहार हेर्दाखेरि तपाईँ त्यो गीत गाउने दिदी होइन भन्छ, कोहीले बहिनी होइन भन्छ, अनि अँ भन्छु।
एउटा गीत गाइदिनु न अहिले, गाइदिनु न आमा।
बोक गाउँदिनँ बाबु गीत, स्कुलमा आउने मान्छेले गीत गाउन हुन्न।
केही जस्तो कि आमा पढ्नुहुन्छ अहिले त तपाईँ ड्रेस लाउनु भएको छैन, के भन्नुभएको छ सरले तपाईँलाई? तपाईँले पनि ड्रेस बनाएर लाउनुपर्छ भन्नुभएको छ कि होइन, जस्तो कपडा लाएर आउनुहुन्छ भन्नुभएको छ?
होइन धेरै सिलाइ नै हुन्छ, सिलाइ नै हुन्छ भन्छ के अरे। होइन म त यो खाजा खाने बेलामा सल्लाह हुन्छ कि हाम्रो, ड्रेस लाए नि हुन्छ, पैन्ट सिलाए नि हुन्छ भन्छ। भो म लाउँदिनँ भन्यो भन्छ।
आमालाई प्यान्ट लाउनु मन लाग्दैन?
होइन लाउन त अस्ट्रेलियामा गएर त अरू पैन्ट त लगायो भने त्यो पैन्टै लाएर मलाई त्यति भए पैन्टै लाएर त आउन पर्दैन कि मैले केही जान्नु पर्यो भन्ने कुरा मात्रै हो भयो कि।
त्यही पनि जस्तो कि तपाईँ यहाँ आउँदा त विद्यार्थी भएर आउनुभयो नि आमा होइन? अब विद्यार्थी भइसकेपछि त विद्यालयको नियम हुन्छ, नियम मान्नु पऱ्यो होइन? सरले ड्रेस लाउनुहोस् भन्नुभयो भने त तपाईँले पनि यो ड्रेस लाउन पाए हुन्थ्यो भन्ने छ कि छैन?
अहिले छैन बाबु, अहिले मलाई पैन्ट त लायो भने पनि मलाई ड्रेसै लाएर हिँड्न पो त भनौँ न केही अक्षर मात्रै अब भनौँ केही पढ्छु भनेर मात्रै हो।
त्यही पनि कुनै दिन लाउन पऱ्यो भने चाहिँ लाउनुहुन्छ, कुनै गुनासो छैन?
ड्रेस अब छैन चन त मलाई त्यति त अब लाउनै पर्छ, लाउने हो भन्यो भने त्यो मलाई टेन्सन छैन।
लाउन मन लाग्यो भने लाउनुहुन्छ, लाउनुहुन्छ, हुन्छ।
लाउँछ बाबु। त के भयो त?
श्रीमान घरमै हुनुहुन्छ तपाईँको?
मेरो दाइ वडा अध्यक्ष हो के अरे।
ओके, ए वडा अध्यक्ष हुनुहुन्छ,
हजुर। अनि अलिक घरमा आज फेरि गाविसमा गएर अहिले घरमै छ।
घरमै हुनुहुन्छ। ए श्रीमान वडा अध्यक्ष भइसकेपछि झन् तपाईँलाई पढ्नुपर्छ मैले भन्ने लाग्यो होला त्यसो भए त होइन?
हजुर। त्यही भएर नि। अब
कहिलेकाहीँ श्रीमान नभएको बेलामा घरमा चिठी पत्र आउँछन्, के आयो थाहा हुन्न होइन?
हो त्यही भएर पढ्नुपर्छ भनेर म अब भर्ना एक कक्षामा भर्ना नहुँदा कहिले के भन्यो कसले के भन्यो केही
दुनियाँको परवाह गर्नु भएन, तपाईँ आफू खुसी हुनुहुन्छ आफूमा।
अब अनि परिवारले पनि भन न किन पढ्ने कसो किन जानु पर्यो भन्यो भने अलिकति म उस हुन्थ्यो।
कहिलेकाहीँ
अब छोराछोरीले नै बुढाले पनि ठिकै छ तँ नि तेरो धोको भएपछि जाऊ भन्यो। अनि आयो,
तपाईँ यहाँ भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा भएको छ कि छैन आमा?
भएको छैन।
भएको छैन। तपाईँको रोल नम्बर कति छ अहिले?
मेरो कति हो थाहा पनि छैन धेरै। अब म त रोल नम्बर भन्ने नि अब कहिले आउँछ बालकाहरू कहिले आउँदैन। अनि मलाई त्यति खासै बालकाहरूको जस्तो त्यो उस गर्ने त छैन अब।
ए, कतिजना हुनुहुन्छ तपाईँको एक कक्षामा चाहिँ?
मेरो त कहिले आज त 3 वटा मात्रै छ। कहिले 5 जना हुन्छ, कहिले 6 जना, थाहै छैन कि यहाँको बालकाहरू।
यसो कहिलेकाहीँ बच्चाहरू झैझगडा गऱ्यो भने तपाईँले सम्झाउनुहुन्छ बच्चाहरूलाई पनि?
बालकाहरूको साथीहरू हो, यसो बोलाउने, रोयो भने नलर नलर हो, पर हो भन्ने हो के अरे।
यस्तो भन्नुहुन्छ। तपाईँले गर्दाखेरि यो स्कुलको अझै शोभा बढे जस्तो लाग्यो आमा। तपाईँ पढ्न आउनुभयो होइन, तपाईँहरूले बनाएको स्कुल होला यो।
खै त बाबाले बनाएको यो स्कुल, यो अब उ त्यो पनि हो, यो पनि बाबै आएर क्या अब बाहिर थियो, अनि यिनीहरू बनाएको यो आधा कल्सो भयो।
त्यही त, आज तपाईँ स्कुलमा पढ्दै हुनुहुन्छ। यो स्कुलमा चाहिँ यो स्कुलको नाम के हो भन्ने तपाईँलाई थाहा थियो पहिल्यैदेखि, अहिले पनि थाहा छ?
जनसिद्ध
जनसिद्ध अनि माध्यमिक विद्यालय हो।
के अरे माध्यमिक विद्यालय।
तपाईँले अघि भन्नुभयो नि एउटा कुरा, कस्तो मजा लाग्यो। योभन्दा पहिला मलाई के अरे भिडियो खेल्ने आमा भन्थे, गीत गाउने आमा, गीत गाउने दिदी, गीत गाउने बहिनी भन्थे, अब त पढ्ने आमा भन्छन् भन्नुभयो होइन?
पढ्ने अब भन्छ कि
अब सबैले एक कक्षा पढ्ने आमा भनेर चिन्ने भयो तपाईँलाई।
त्यही भन्छ नि। अब यही कक्षामा भर्ना भएको होइन भन्छ होला अब त।
जस्तो कि तपाईँ जस्तै दिदीबहिनीहरू अझै अरू पनि हुनुहुन्छ, तपाईँभन्दा अलिक कम उमेरको पनि हुनुहुन्छ, जसले अक्षर चिन्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ पढ्न मन छ, अहिले पनि पढ्न मन छ तपाईँलाई चाहिँ, तर समाजले के भन्ला, अलिकति लाजले डरले होइन, उहाँहरूले त्यो हिसाबले पनि पढ्न सक्नु भएको छैन।
लाज आएर अब तिनीहरूलाई।
यो भिडियोको मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ होला तपाईँ जस्तै आमाहरूले यति बेला, उहाँलाई चाहिँ के भन्नुहुन्छ आमा?
होइन, अब फुर्सद भए, इच्छा भए पढ्न आए नि हुन्थ्यो भन्छु मैले, होइन।
सिकाइलाई उमेरले छेक्दैन।
उमेरले छेक्दैन सिकाइलाई हो नि त, पढाइ उमेरले होइन छेक्दैन भन्छु बाबु।
हुन्छ आमा, तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो। हामी तपाईँसँगै घरमा गएर बुवासँग पनि कुरा गर्नेछौँ होइन। राम्रोसँग पढ्नुहोस् होइन, तपाईँ अर्को दुई कक्षामा जाने बेलामा फेरि तपाईँलाई भेट्न आउन पाइयोस्, शुभकामना छ तपाईँलाई आमा।
हजुर, ल ल ल, हुन्छ त ल, नमस्ते बाबु ल।
हस्, छुट्टिन्छौँ है त। हस्, धन्यवाद आमा। दर्शकवृन्द, मोदी गाउँपालिका पर्वतबाट जनसिद्ध माध्यमिक विद्यालयमा पढ्ने 63 वर्षीय आमा विष्णुकुमारी गुरुङसँग यो मिठो कुराकानी गऱ्यौँ। आमाले कक्षा 1 मा पढ्दै हुनुहुन्छ। दैनिक प्रायःजसो सकेसम्म उहाँले चाहिँ स्कुल एब्सेन्ट गर्नुहुन्न। निकै खुसी लाग्यो, आमासँग जोस अझै पनि छ। आमा जस्तै दाजुभाइ तथा दिदीबहिनीहरू अझै हुनुहुन्छ। यस्तै गरी पढ्न मन लागेकोहरू जसले लाजले समाजको डरले पढ्न सक्नु भएको छैन भने आमाको एउटा यो भिडियो हेर्नुहोस्, तपाईँलाई उत्साह जाग्नेछ, हौसला जाग्नेछ। भिडियो हेर्नुभयो, भिडियो कस्तो लाग्यो आमालाई सम्मान स्वरूप एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गर्नुहुनेछ भन्दै क्यामेरामा साथी कमललाई विशेष विशेष आभार व्यक्त गर्दै म पनि छुट्टिन्छु। नमस्कार।